घरबाट विदेश जाँदा विदेश आउँदा सबै सामान झोलामा सम्झी सम्झी प्याक गरेको जस्तै लागेको थियो दाइ। तर कुन बेला बाबाको आशीर्वाद र आमाको माया त घरमै छुटेछ, ल्याउनै बिर्सेछु। कसैले खबर सोधेनन् भनेर कहिले नराम्रो नमान्नुहोस् दाइ। कसैले खबर सोधेनन् भनेर कहिले नराम्रो नमान्नुहोस्, किनकि यो दुनियाँमा खबर सोध्ने कम अनि खबर फैलाउने धेरै भेटिन्छन्। छाया अनि आफन्त एउटै हुँदो रहेछ। छायाले अन्धकारमा साथ छोड्छ अनि आफन्तले दुःखमा। एक्लोपन पनि एउटा नसा जस्तै हुँदो रहेछ दाइ। आजभोलि म त्यही नसामा आफूले आफूलाई डुबाउँदैछु। खै कहाँनिर मिलेन दाइ जिन्दगीको तालमेल। चाहनाले एउटा बाटो देखाउँछ अनि बाध्यताले अर्को। म अभावमा हुर्केको मान्छे हुँ। मलाई जतन गरेर राख्ने बानी छ, चाहे त्यो सामान होस् या सम्बन्ध, फेर्दै हिँड्ने औकात छैन मेरो। सम्बन्ध जोडेपछि जीवनभरिलाई होस्, भित्ते पात्र जस्तो होइन, महिना पुगेपछि पल्ट्याउने अनि वर्ष पुगेपछि फेर्ने। केही आफन्तको लागि जति सुकै राम्रो काम गर्दा पनि सधैँ कमी निकाल्छन्। Notice this point, very very important. केही आफन्तको लागि जति सुकै राम्रो काम गर्दा पनि सधैँ कमी निकाल्ने गर्छन्। लाग्छ उनीहरूको लागि गर्दन काट्दा पनि भन्छन् होला अलिकति सिधा काटिएन टेढो भएछ। बैंकको ऋण जस्तै भयो आफन्तहरूको माया, बैंकको ऋण जस्तै छ यो आफन्तको माया। पाउनको लागि धन सम्पत्ति नै देखाउनु पर्ने। थाकिसके दाइ, सक्नुहुन्छ भने यो मेरो मनलाई पनि परिवर्तन गराइदिनुहोस् न दाइ। सक्नुहुन्छ भने मलाई पनि झुटो बोलेर सम्बन्ध गाँस्न सिकाइदिनुहोस् न दाइ। त्यो पनि सक्नुहुन्न भने मलाई मर्ने सजिलो उपाय सिकाइदिनुहोस् न दाइ। मलाई बाँच्ने मन फितिक्कै छैन, घरमा आमा रुन्छिन् कि भनेर जसो तसो बाँचेको छु दाइ। म जिउँदै मरेको छु दाइ। मेरो कदमको कुनै गन्तव्य छैन, मेरो ज्ञानको कुनै सम्मान छैन, मेरो निर्णयको कुनै अस्तित्व छैन, मेरो उपस्थितिमा कसैको ध्यान छैन, म हुनु नहुनु कसैलाई आभास छैन, शरीर जीवित हुँदा पनि म बाँचेको छैन, मेरो नामको कुनै अर्थ छैन। त्यसैले त निशब्द राखेको छु। विश्वास कसैको लाग्दैन दाइ। मिठो सबै बोल्छन् तर सत्य कोही बोल्दैन। विश्वास कसैको लाग्दैन दाइ, मिठो सबै बोल्छन् तर सत्य।